कार्यक्रमको विषयमा यसो बताइदिनु।
ल हाम्रो यहाँ कुन्दन दा।
कार्यक्रमको विषयमा भने हाम्रो संस्था Singtam help driving association छ।
Singtam help driver association, यो धेरैवटा सङ्गठनबाट सहयोग आइरहेको, यो तपाईँहरूको अलग्गै भयो, यहाँ अलिक अगाडि पनि होला होइन।
यो हाम्रो अलग।
र तपाईँले हेरिसक्नु भएको छ, मैले अघि यहाँ एकजना हाम्रो दिदीले पनि भन्नुहुँदै थियो, यो एउटा जनता मिलेर गरेको काम होइन त, त्यसमा हाम्रो एउटा सहयोग श्रमदान मिलेर गरेको कुरो हो।
हो, यो हजुर।
त्यही श्रमदानमा थप सहयोगको लागि ड्राइभर एसोसिएसन पनि आउनुभएको रहेछ, अन्य सङ्गठन पनि होला है। यो तपाईँको नाम सङ्गठनको?
सङ्गठनको यो सिङताम।
यस्तै प्रकारले आजभन्दा 8 महिना अगाडि यहाँ।
ल हेर्नुहोस् है, यो चाहिँ 18 तारिकको दृश्य है, यस्तो दामी भएर हेर्नुहोस् है। हेलो गुड मर्निङ, नमस्ते सबैजनालाई है, र तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। र म चाहिँ फेरि बालुवाबास आइसकेको छु है। र यहाँ चाहिँ आज ओपनिङ हो नि त, त्यसले गर्दाखेरि चाहिँ हेर्नुहोस् है यस्तो भएको छ है। आम्मामामामामा, जुलुम नि हौ यो त है, हेर्नुहोस् त अन्त क्या दामी भएको छ यी, हेर्नुहोस् यी, हेर्नुहोस् ल सिँढीहरू भएको छ, स्टेप हो, हेर्नुहोस् है दामी भएको छ नि, के भन्नु अब, पहिला कस्तो थियो अहिले कस्तो भयो हेर्नुहोस् है लु। अनि भन्नुपर्दा यहाँ तल हेर्नुहोस् है स्टेजहरू भएको छ है, र यसरी सिङ्ग्रेको छ यहाँ, हेर्नुहोस् है दामी भएको छ। यहाँ हाम्रो फुलहरू अब यो रेलिङमा लगाउने कामहरू भइरहेको छ है, हेर्नुहोस् है लु कस्तो दामी भएको छ हेर्नुहोस् लु। मलाई बिहानै बोलाउँदै थियो हो, म ढिलो आएँ र तल जाँदैछु ल म, मेरो जुत्तामा उयो पसेछ नि हौ ढुङ्गा, लु हेर्नुहोस् है। अनि भन्नुपर्दा चाहिँ अहिले गेटमा चाहिँ ताला लगाइरहेको छ है, र ओपन भएको छैन। म अहिले तपाईँहरूलाई बादमा देखाउँछु ल, बादमा तपाईँहरूलाई म बादमा देखाउँछु है। र अब तल जाउँ ल, तल गएर म तपाईँहरूलाई तलको देखाउँछु है के कस्तो छ है। दामी भएको छ नि हौ। यो चाहिँ अलिकति सोर्नु पर्ने थियो नि हौ ढुङ्गाहरू अलिकति। ल अब म तल भेट्छु तपाईँलाई ल, तल होइन यहाँ एकपल्ट देखाउँछु म तपाईँलाई। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है कस्तो दामी ल है। आज चाहिँ अलिक भिडभाड हुन्छ जस्तो लाग्यो है। ल हाम्रो यहाँ सिङताम ड्राइभर हेल्प एसोसिएसनले चाहिँ यहाँ आज पानीहरू है, हामीले आज यहाँ जति पनि यहाँ गेस्टहरू आउनुहुँदैछ है, उहाँहरूको लागि यो पानी चाहिँ हामीले यो फ्रीमा हामीले एउटा सहयोग है। पानीहरू चाहिँ नि गरम गरम पानी गरम भयो भने डुबाउनु चाहिँ पानीमा तल। ल त यहाँ हेर्नुहोस् है, Singtam United Vehicle Welfare Association है, अनि सिङताम हेल्प एसोसिएसन। ल त यहाँ हाम्रो भाइहरूले है यहाँ पानी आज, अनि यो पानी चाहिँ भाइ जस्तो अब लोकलहरूलाई पनि कि बाहिरबाट आउनेहरूलाई मात्रै?
सर्वप्रथम नमस्कार सबैलाई, च्यानलमा हेर्नु भएको सबैलाई। आज हाम्रो सिङताम हेल्प ड्राइभर एसोसिएसनद्वारा यो पिउने पानीको प्रबन्ध अब हामीले गरेको छौँ है। यो सबैजनालाई अब जति हाम्रो ड्राइभरहरूले एक एक रुपियाँ इकट्ठा गरेर तपाईँहरूलाई आज यो फ्री निःशुल्कमा तपाईँहरूलाई वितरण गरिरहेछ पिउने पानीको व्यवस्था।
ल धन्यवाद, धन्यवाद। ल हाम्रो यहाँ साथीभाइहरूले पानी वितरण गर्नुहुँदैछ है। र हाम्रो यो चाहिँ हामीले एउटा सहयोग ड्राइभर युनियनबाट है, हाम्रो यहाँ सन्तोष दाले बाँड्नु हुँदैछ। ल त यहाँ मेडिकल टिमहरू चाहिँ यहाँ छ है।
अनि सबै कुरोको व्यवस्था मिलाइएको छ यहाँ। ल त यहाँ चाहिँ मेरो वाइफहरू है, हेर्नुहोस् है। ल त हाम्रो रब पनि आइपुगिसक्यो है। ल त हेर्नुहोस् है। ल त यो चाहिँ भिडियो है।
ल ट्यापु, ल सबैलाई मजा आयो, कुनै दिन फेरि आउँछु।
लु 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 लु, पानी खानु यहाँ,
तपाईँहरूले हेरिदिनु भएको
जु जु, पानी पानी।
लु पानी यहाँ हाम्रो गुरुजीलाई भेटेको छु।
ल रब रलाई, ल यहाँ पानी पानी हाम्रो ब्रोलाई,
कता कता तान्छ तान्छ फेरि हो पानी छ। ल भाइ यहाँबाटै कभर गरिदिँदै गराउनु भाइ, अब आइहाल्यौँ हामी।
ल पानी दियो पानी,
लु
रब रलाई पानी दियो। ल
ल thank you very much. तपाईँको शुभ नाम बताइदिनु पर्यो।
मेरो नाम रिवाज सुन्दास, म चालकै हो।
चालाक, मभन्दा अझै चालाक। कस्तो छ आजको कार्यक्रम?
तपाईँको ब्लग हेर्छु म त, आज भेट्ने इच्छा थियो तपाईँको।
खुसी लाग्यो आज।
आजको कार्यक्रमको विषयमा यसो बताइदिनु।
ल हाम्रो यहाँ कुन्दन दा,
आजको कार्यक्रमको विषयमा भने हाम्रो संस्था सिङताम हेल्प ड्राइभिङ एसोसिएसन छ।
सिङताम हेल्प ड्राइभर एसोसिएसन, यो धेरैवटा सङ्गठनबाट सहयोग आइरहेको, यो तपाईँहरूको अलग्गै भयो, यहाँ अलिक अगाडि पो होला होइन।
हजुर हजुर, यो हाम्रो अलग। हजुर
र तपाईँले हेरिसक्नु भएको छ, मैले अघि यहाँ एकजना हाम्रो दिदीले पनि भन्नुहुँदै थियो, यो एउटा जनता मिलेर गरेको काम होइन त, यसमा हाम्रो एउटा सहयोग श्रमदान मिलेर गरेको कुरो हो।
हजुर, हो यो हजुर,
त्यही श्रमदानमा थप सहयोगको लागि ड्राइभर एसोसिएसन पनि आउनुभएको रहेछ, अन्य सङ्गठन पनि होला है। यो तपाईँको नाम सङ्गठनको?
सङ्गठनको यो सिङताम।
यस्तै प्रकारले आजभन्दा 8 महिना अगाडि यहाँ
यहाँ हाम्रो नवीन ब्लग्स है, यहाँ रब र।
तपाईँहरू सबलाई धेरैभन्दा धेरै धन्यवाद। यहाँ हाम्रो विशेष गरी सामाजिक कार्य गरिरहनु भएको छ उहाँहरूले आफ्नो आफ्नो एसोसिएसनबाट यसरी जनप्रतिनिधि जुन जनताको पावर भनौँ यसलाई श्रमदान गरिरहनु भएको छ। तपाईँहरू सबैलाई धन्यवाद है। म अनि मेरो सम्पूर्ण दर्शकको तपाईँहरूकोबाट केही मेसेज छ कि उहाँहरूलाई?
उहाँहरूलाई भन्नु त्यस्तो दामी नयाँ स्पटमा आउनु मन गर्नुपर्छ। यो जग्गा एकदम बढेर जानेछ, अझै भविष्यमा सबैको रोजगार त बढ्यो, तपाईँले भन्नुहोस् रोजगार त बढेर जानेछ।
एकदमै
यहाँबाट फेरि तपाईँको हस्पिटल नजिक पर्नेछ, उता तपाईँको लिम्बिक लोधोमाहरूलाई एकदमै नजिक हुने रोड बन्नु एकदम आवश्यक छ। यो नयाँ रोड बन्नुको लागि रोड तपाईँको कच्चा छ अहिले यो तेर्सो बिजनबारी जाने यो रोड अब तपाईँको अहिले पिच भयो भने चाहिँ उहाँहरूले 25 मिनटमा उहाँहरूबाट
ल हाम्रो पानी चाहिँ एकदमै बिक्री भइरहेको छ है।
यसरी नै अझै हाम्रो दार्जिलिङ कालिम्पोङको चेप चेपमा पनि यस्तै खालको एउटा श्रमदान गरेर केही कुरो गर्छु भन्यो भने तपाईँको
र मेन यहाँ अहिले ल त ल हेर्नुहोस् है,
एकदमै ल तपाईँले सम्झिहाल्नुभयो है। र यस्तै प्रकारले तपाईँलाई अझै म यो एक दुईवटा जग्गा अहिले आउँदैछु, एक दुई जग्गा यहाँ पनि भेट गराउँछु।
उयो उयो यहाँ यहाँ
युनाइटेड सिङताम युनाइटेड भेकल है।
ए सु
यो अलग्गै हो
यो हाम्रो सुमो सिङतामको यो सुमो हो, सुमो हाम्रो पिकअप
सुमोको, यो पिकअपको
पिकअप युनियन।
Pickup union
हाम्रो भारी बोक्ने टिम।
गाडी टिम बल्ल गिटी सिमेन्ट यता उहाँहरू मैले बोल्नु।
ल के छ आजको मेसेज बताइदिनुहोस्।
आज अब हाम्रो अब हजुर आज हाम्रो त्यो सानोमा चाहिँ अब आज उद्घाटन है हाम्रो है, नयाँ ब्रिज बनिरहेछ है। र त्यसको अफरमा त हामीले अब यस्तो गरममा चाहिँ हामीले पानी हामी डिस्ट्रिब्युट पानीको व्यवस्था डिस्ट्रिब्युट गर्छौँ हामीले, मतलब पानीको दुःख नहोस्।
पानीको व्यवस्था
यहाँ खोलामा अब एकदम मैला पानी छ र हामीले अब सफा पानीको लागि एकदम विशेष राखेको।
एकदमै धन्यवाद तपाईँको एसोसिएसनलाई धेरैभन्दा धेरै धन्यवाद।
ल त आमामामा, पानी त धुप बिक्री हुँदैछ त अन्त हाम्रो त अन्त ड्राइभर हेल्प एसोसिएसनद्वारा है। यो हामीले एउटा सानो हामीले सघाएको थियो है, र यसरी पानी दिने वितरण गर्ने है। ल
यसरी नै अतिथिको
यत्रो महिना होइन आफ्नो खुन पसिना एक गरेर जो यो क्षेत्रवासीले चाहिँ एउटा प्रमाण दिएको छ, यो चाहिँ अब सानोतिनो मुटु हुनेले चाहिँ यो सब गर्दैन कि, यसको लागि ठुलो नै मुटु चाहिन्थ्यो।
यहाँ हाम्रो दर्शन भाइ,
र यो क्षेत्रवासीले चाहिँ हाम्रो मुटु ठुलै नै छ र यो क्षेत्रको लागि हामी ठुलो मुटु नै दिएर नै अगाडि काम गर्छौँ भनेर जो उहाँहरू मैदानमा उत्रिनु भएको छ र आज तपाईँहरूले देखिरहनु भएको छ होइन।
ठिकै हो, ठिकै हो, एकदम
र सम्पूर्ण यो क्षेत्रवासी साथसाथै हाम्रो अजय रोड सरलाई पनि शुभकामना, धन्यवाद, बधाई भन्न चाहन्छु। Thank you.
धन्यवाद भाइलाई पनि है। ल हेर्नुहोस् है, ओपनिङ भयो है आजदेखि चाहिँ हाम्रो सिङताम बालुवाबास ब्रिज है, र गाडीहरू पनि हिँड्नु थाल्यो। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, हेर्नुहोस् है, यस्तो दामी देखिरहेको छ यहाँबाट है। र अहिले चाहिँ अलिक पत्ला भयो, म बिहान चाहिँ माफ गर्नु होला है, म बिहान यहाँबाट आउनु पाइनँ, खिच्नु पाइनँ है।
हेलो, बालुवाबास ब्रिज उद्घाटन समारोह 18 अगस्त 2024 3 बालुवाबास स्थलमा आज यो जुन कार्यक्रम सम्पन्न भयो, यस कार्यक्रम सम्बन्धी अब म एउटा औपचारिक कार्यक्रम लिएर आइरहेको छु।
यहाँ हेर्नुहोस् है, र यी लाइन बसेको छ है, लाइनमा छ अहिले पनि। ल हेर्नुहोस् है, यहाँ हाम्रो गेस्टहरू आउनुभएको छ है। र यसरी तल ब्रिजमा पनि देख्नुहोस् भिडभाड, अहिले अलिक कम भएको छ है भिडभाड।
सो के भने हामीले त्यो औपचारिकता निर्वाह गर्नै पर्छ धन्यवाद ज्ञापन कार्यक्रमको। यो नवनिर्मित ब्रिज, यो ब्रिज निर्माणको निम्ति जुन प्रकारले हामीलाई
हेर्नुहोस् है साथीभाइहरू, आज 18 तारिक ओपनिङ है र हाम्रो बालुवाबास ब्रिज र यसरी मान्छेहरू
विभिन्न सङ्घ संस्था व्यक्तिगत रूपमा जति पनि हामीलाई सहयोगहरू पुर्याउनु भयो, जति पनि हामीलाई सहयोगहरू दिनुभयो, ती सङ्घ संस्थाहरूको नामहरू लिइरहँदा यहाँनिर समय धेरै जाला।
भाइ।
सो समग्र सङ्घ संस्था समाजहरूलाई हामी एसएसएलको पक्षबाट हार्दिक हार्दिक आभार प्रकट गर्छौँ। यसरी नै
ल आज ओपनिङको दिन
यस ब्रिज निर्माणको निम्ति हाम्रा ती भाइहरू, ती युवा भाइहरू जसले एक पैसाको पनि केही लोभ नगरिकन आफ्नो श्रमदान, आफ्नो यो क्षेत्रको यो विकासको निम्ति उनीहरूले जे जति योगदानहरू पुर्याए उहाँ।
हाम्रो भाइहरू भेटिसकेँ मैले है। र यहाँ कति बेला आएको भाइ तिमीहरू? आधी घन्टा भयो है। आम्मामा, लु है, हाम्रो भाइहरू यहाँ भेटेँ है हामीले, हाम्रै गाउँमा हाम्रै जग्गामा। ल त यी
राइजिङ
राइजिङ बोइसको भाइहरू है,
बोइसका भाइहरू पनि
बालुवाबासमा आएको छ है भाइहरू पनि। ए भाइहरूकै पारामा बोलिदिनु पर्यो हौ भक्ते, लु तिम्रो पारामा बोल्नु पर्यो
सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ भक्ते भाइ।
अलिकति बेसी नै। लु न
एकदम दामी नै लाग्यो म चाहिँ, अब के भन्नु बबाल।
तिम्रो स्टाइलमा बोल न तिमी।
सबैजना यहाँनिर आएर घुम्नु होला है, एकदम सेटिस रहेछ, बबाल रहेछ। आएन भने चाहिँ फेरि देप्रे हालेर छटपटिरहनु भेट्ला है।
ल धन्यवाद भाइहरूलाई है, र आइदिनु भयो भाइहरू पनि है। यहाँ अब भाइहरूलाई मैले खाना दिनुको लागि धेरै छु है। ल ल खाना कति भाइ छ तिमीहरू? तिन भाइ। आउनु ल, हाम्रो भाइहरूलाई पनि खाना दिनु पर्यो है। प्लेट कहाँ छौ? है ल बस्छ गर है। हाम्रो भाइहरूलाई मैले यहाँ खानाहरू खानु लिएर आएँ है। गरममा यो चाहिँ दामी हुन्छ है, है गुन्द्रुक। बस न बस न, आलु नखाने, बस न त्यहाँ त। हातै खाने, पिकल खाने। हामी चाहिँ फर्केको है।
हामी चाहिँ।
ल फर्केको निक्लै हामी अस्तिको जस्तै है। फेरि पनि म बम्फरमा बसेको छु है। र हाम्रो भाइहरू यहाँ माथि बसिरहेको छ। यता चाहिँ अप्ठ्यारो हुँदैछ नि त उयो। ल त आइपुगेँ है। ल त अब यो भिडियो चाहिँ म यति राख्न चाहन्छु।